राष्ट्रिय सभा गृहबाट पार्टी एकताको घोषणा। बिहिबार राजधानीको राष्ट्रिय सभा गृहबाट एमाले र माओवादीको एकीकृत पार्टी घोषणा गरिएको छ। राष्ट्रिय सभागृहमा पार्टी घोषणा सभा चल्दै गर्दा राष्ट्रिय सभागृहमा एउटा भिन्दै माहौल बनेको थियो। एकताको घोषणा हुँदै गर्दा नेताहरूको अनुहारमा उत्साह थियो नै, साथै त्यहाँ उपस्थित सम्पूर्ण मानिसहरू पनि उत्तिकै उत्साहित देखिन्थे। पार्टी घोषणा सभामा नेपाल कम्युनिस्ट पार्टीका सहअध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल, नेताहरू माधव कुमार नेपाल, जनार्दन शर्मा लगायतले आफ्ना धारणा राखेका थिए। एमाले र माओवादीको एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका सहअध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको महाअभियान चलाएको बताए। आगामी दिन मिलेर अगाडि बढ्न आफूले प्रयास गर्ने र सबैभन्दा खुसी भएको ओलीले बताए।
तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहङ्कार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई परे होइन। यो एकता हामीले त्यस कारण गरेको होइन। यो एकता हामीले देश बनाउने सङ्कल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा त्यो देश साथमा हुनु पर्दैन। कानुनी राज, सुशासन हाम्रो उद्देश्य। हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिकाभित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने ती कुरामा हाम्रो प्रतिबद्धता छ। त्यसकारण कोही आत्तिनु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, यस मामलामा पनि हामीले लेखेका छौँ हाम्रो घोषणापत्र। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका अर्का सहअध्यक्ष पुष्पकमल दाहालले जनताका सामु गरिएको बाचा पूरा गर्दै जनताको भावना र चाहना अनुरूप पार्टी एकता गरिएको बताएका छन्।
आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे सङ्कल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पुरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो सङ्कल्पलाई पुरा गरेका छौँ र हाम्रो अब मुख्य सङ्कल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्तत हामी सामाजिक न्यायसहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ।
दुवै पार्टीको केन्द्रीय समिति भङ्ग, 441 सदस्यीय केन्द्रीय सदस्यले खाए शपथ। एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठकपछि दुवै पार्टीको केन्द्रीय समिति भङ्ग गरिएको छ। सबै विवादित विषय मिलेकाले अब पार्टी एकता घोषणामा दुवै दल जुटेको भन्दै नेताहरूले दुवै पार्टीको केन्द्रीय समिति भङ्ग गर्ने निर्णय लिएका थिए। एकता समितिको बैठकपछि दुवै दलका स्थायी समितिको अन्तिम बैठक बसेको थियो। एमाले र माओवादी दुवै पार्टीले आफ्नो स्थायी कमिटी भङ्ग गरेपछि एकीकृत पार्टीको स्थायी समितिमा 43 सदस्य रहनेछन् भने केन्द्रीय समितिमा 441 सदस्य बनेको छ। विधानअनुसार 43 सदस्यीय एकीकृत पार्टीको स्थायी समितिमा एमालेका 25 र माओवादी केन्द्रका 18 सदस्य रहनेछन् भने 441 सदस्यीय केन्द्रीय समितिमा एमालेका 241 र माओवादी केन्द्रका 200 सदस्य रहनेछन्। यस्तै 9 सदस्यीय केन्द्रीय सचिवालय बनाइएको छ। राजधानीमा उपलब्ध भएका नवनियुक्त केन्द्रीय सदस्यहरूलाई बालुवाटारमै शपथ गराइएको थियो।
9 सदस्यीय हाइकमान्ड, माओवादी 3 मात्रै। एमाले र माओवादी एकीकृत पार्टीमा 9 सदस्यीय केन्द्रीय सचिवालय बनेको छ। यसले नै पार्टी सञ्चालनमा निर्णायक भूमिका खेल्नेछ। बिहिबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले केन्द्रीय सचिवालय गठन गरेको छ, जसमा एमालेका विष्णु पौडेल महासचिव र माओवादीका नारायणकाजी श्रेष्ठलाई प्रवक्ता बनाइएको छ। उक्त केन्द्रीय सचिवालयमा केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल रहेका छन्। तर 9 सदस्यीय यो सचिवालयमा एमालेको तर्फबाट 6 जना सदस्य रहेका छन् भने माओवादीका जम्मा 3 जना रहेका छन्। निर्वाचन आयोगमा नयाँ पार्टीका लागि निवेदन दर्ता, नाम नेकपा। एमाले र माओवादी दुई पार्टी मिलेर बनेको एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखिएको छ। तर निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टीको नाममा यसभन्दा अगाडि नै दल दर्ता भएको कारण पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टीमा अन्डरलाइन गरिएको छ। निर्वाचन आयोगमा उक्त नाममा पहिले नै पार्टी दर्ता भएको कारण पार्टीको नाम फेर्न आयोगले सुझाव दिएको छ।
त्यसमा हामी फेरि फ्लेक्सिबल पनि छौँ, लचिला पनि छौँ। केही एकदम त्यसैमा हाम्रो जल्दी नै हुन्छ भन्ने कुरा पनि छैन। हाम्रो निर्वाचनको प्रक्रिया अब यसमा अलिकति समय लाग्ला, फेरि केही मिनटका समय त्यसमा लाग्ला, तपाईँहरूको दरखास्त आदि इत्यादि।
45 दिन समय हुन्छ उहाँहरूले सम्झौता पेस गरेको, 45 दिनभित्रमा हामी दल दर्ता गर्छौँ। त्यो अवधिभरिमा हामी उहाँहरूसित अरू थप प्रमाणहरू माग्छौँ। सबै प्रमाण पुगिसकेपछि हामी त्यसलाई चाहिँ हामी दर्ता गर्छौँ। प्रक्रिया पुऱ्याएर एकीकरण गरेर उहाँहरूलाई जानकारी दिन्छौँ।
Do you feel the vibes?